यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। निर्वाचन आयोगको निर्णय साबिकै एमाले माओवादी बिउतियो। ओलि र प्रचण्डलाई आयोगले भन्यो एकीकरण गर्ने भए 15 दिनभित्र निवेदन दिनुहोस्। एमाले र माओवादी अलग भएपछि अब संसदमा कस्तो छ अङ्कगणित, पूरा जानकारी। निर्वाचन आयोगद्वारा ओलि नेतृत्वको एमाले र प्रचण्ड नेतृत्वको माओवादी केन्द्र पुरानै अवस्थामा दर्ताको निर्णय। माओवादी केन्द्रको स्थायी कमिटी बैठक सम्पन्न, ओलि सरकारलाई दिएको समर्थनबारे बैठक। सत्ता सहकार्यका लागि छलफल सुरु, एमाले र जसपाले बनायो संयुक्त कार्यदल। र ओलि र दाहाल अध्यक्ष रहेको नेकपा निर्वाचन आयोगद्वारा खारेज। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। निर्वाचन आयोगले एमाले र माओवादी केन्द्र अलग भएको बारे अध्यक्षद्वय क्रमशः केपी शर्मा ओलि र पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराउने भएको छ। आयोगको मंगलबार बसेको बैठकले सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता बारे गरेको निर्णयलाई सदर गर्दै त्यसबारे साबिक एमालेका अध्यक्ष ओलि र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई जानकारी गराउने भएको हो। त्यस्तै आयोगले नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा नामक राजनीतिक दल दर्ता भएको राजपत्रमा प्रकाशित सूचनालाई खारेज गर्ने र सोको सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको पनि जनाएको छ। त्यस्तै आयोगले दुवै दललाई फेरि एकता गर्ने भए निवेदन दिनका लागि समेत आग्रह गरेको छ। दर्शकबिन त्यसैगरी सत्ता सहकार्य लगायतका विषयमा वार्ता गर्न नेकपा एमाले र जनता समाजवादी पार्टीले संयुक्त कार्यदल गठन गरेका छन्। दुवै पक्ष बीचको छलफलपछि कार्यदल बनेको हो। कार्यदलमा एमालेबाट उपमहासचिव तथा अर्थमन्त्री विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष नेमाङ र प्रधानमन्त्रीका सल्लाहकार डा राजन भट्टराई रहेका छन् भने जसपाबाट सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्ण रहेको बताइएको छ। सर्वोच्च अदालतको फैसलापछि नेकपा एमाले 121 सिटसहित संसदमा पहिलो दल छ। तर बहुमतका लागि अर्को दलसँग मिल्नुपर्ने भएकाले जसपासँग एमालेको छलफल चलेको हो। जसपामा 32 जना सांसद कायम रहेका छन्। सरकार सञ्चालनका लागि 138 सांसद आवश्यक हुन्छ। प्रधानमन्त्रीको सरकारलाई अहिले नेकपा माओवादी केन्द्रले समर्थन गरिरहेको छ। पछिल्लो राजनीतिक घटनाक्रमपछि माओवादीले समर्थन छोडेमा जसपालाई सरकारमा ल्याउने बारे ओलीले छलफललाई तीव्रता दिएका छन्। त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलि नेतृत्वको सरकारलाई दिएको समर्थन के गर्ने भन्ने निष्कर्षमा नपुगेको बताइएको छ। प्रधानमन्त्री ओलि नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने सन्दर्भमा कुनै निष्कर्षमा नपुगेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा मंगलबार बसेको माओवादी स्थायी कमिटिको बैठकले बदलिदो राजनीतिक परिस्थितिका बारेमा छलफल गर्न यही फागुन 29 गते केन्द्रीय कमिटिको बैठक र आगामी चैत 1 गते कार्यकर्ता भेला आयोजना गर्ने निर्णय गरेको छ। बैठकले नेकपा एमालेसँग पनि वार्ताको प्रक्रिया अगाडि बढाउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। मुख्यतः प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग संसद सञ्चालन, सरकार र आगामी राजनीति प्रक्रियाका बारेमा छलफल गर्ने निर्णय भएको उनले बताएका छन्। सर्वोच्च अदालतले गत आइतबार नेपाल कम्युनिस्ट पार्टी नेकपाका नामका बारेमा परेको रिट निवेदनको सुनवाई गर्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेकपा पूर्वावस्था बिउतिएको फैसला गरेको थियो। सोही फैसलाका आधारमा मंगलबार माओवादी केन्द्रको स्थायी कमिटी बैठक बसेको हो। बैठकमा पूर्व माओवादी स्थायी कमिटी सदस्य रामबहादुर थापा, टोपबहादुर रायमाझी, प्रभु शाह र लेखनाथ भट्ट सहभागी भएका थिएनन्। दर्शकबिन त्यसैगरी निर्वाचन आयोगले केपी शर्मा ओलि र पुष्पकमल दाहाल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्वाचन आयोगले पनि खारेज गरिदिएको छ। फागुन 23 गते सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा उत्प्रेषणको आदेशबाट बदर भएको बताउँदै आयोगले दर्ता नम्बर 145मा दर्ता रहेको नेकपा खारेज गरेको विज्ञप्ति मार्फत जनाएको छ। दल खारेज सम्बन्धीको विषय एमाले अध्यक्ष ओलि र माओवादी केन्द्रका अध्यक्ष दाहाललाई जानकारी दिने पनि आयोगले जनाएको छ।
त्यस्तै आयोगले सर्वोच्चको फैसला बमोजिम अलग अलग राजनीतिक दलका रूपमा साबिकै अवस्थामा कायम रहेको पनि ओली र दाहाललाई जानकारी दिने भएको छ। दर्शकबिन, त्यसैगरी निर्वाचन आयोगले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एकीकरण गर्ने भए 15 दिनभित्रमा निवेदन दिन सूचित गरेको छ। आयोगको मंगलबार बसेको बैठकले सर्वोच्च अदालतको फैसला बमोजिम नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता खारेज गरेसँगै नेकपा एमाले केपी शर्मा ओलीलाई र नेकपा माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्डलाई निर्णय दिने गरेको हो। यसअघि नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भई बनेको नयाँ पार्टीलाई निर्वाचन आयोगले 2075 जेठ 23 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा नाममा दर्ता गरेको थियो। तर सर्वोच्च अदालतले गत आइतबार नेकपाको नाम निर्वाचन आयोगमा पहिले नै दर्ता भएको पार्टीसँग मिल्दोजुल्दो भएको भन्दै खारेज गरेको छ। निर्वाचन आयोगले एमाले र माओवादीले नयाँ दलको रूपमा पुनः एकीकरण गर्ने भएमा एकीकरण पछि बन्ने दलको नाम र चिन्ह समेत प्रस्ताव गरी 15 दिनभित्र आयोगमा निवेदन सहित उपस्थित हुनका लागि जानकारी गराउने निर्णय गरेको प्रवक्ता रामकुमार श्रेष्ठले जानकारी दिएका हुन्। त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सदन र सरकार सञ्चालनका विषयमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपासँग वार्ता गर्ने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय कोटेश्वर पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले संसद सञ्चालन, सरकार र राजनीतिक प्रक्रिया अगाडि बढाउने विषयमा काङ्ग्रेस र जसपासँग छलफल गर्ने निर्णय गरेको प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिएका हुन्। आवश्यक परे नेकपा एमालेसँग पनि छलफल गर्ने उनको भनाइ छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टीको नाम विवादको फैसलामा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताएपछि माओवादी केन्द्रको पहिलो बैठक बसेको हो। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका केन्द्रीय सदस्य तथा सांसद लालबाबु पण्डितले प्रतिनिधि सभाको यो कार्यकालभरि नै नेकपा एमालेको नेतृत्व सरकार रहने दावी गरेका छन्। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले यस्तो दावी गरेका हुन्। उनले भने, यो सरकार 5 वर्ष चल्छ। प्रतिनिधि सभाको कार्यकालभरि अन्य कुनै पनि पार्टीको नेतृत्वमा सरकार बन्न सक्दैन। आन्तरिक किचलो नेकपा एमाले भित्र अब हुँदैन। हिजो नेकपा हुँदा जे जति किचलो थियो अब त्यो त्यस्तो हुने छैन। नेकपा एमाले र एक ढिक्का भएर अघि बढ्ने उनको भनाइ छ। पार्टीको नेतृत्व शक्ति एक भएर सरकारको रक्षा गर्ने, पार्टीको नीतिहरूलाई कार्यान्वयन गर्न र सरकार मार्फत एक ढिक्का भएर अगाडि बढ्ने उनको भनाइ छ। क्लबका सभापति ऋषि धमलाको सभापतित्वमा आयोजित साक्षात्कारमा बोल्दै उनले अब एमालेको नेतृत्वले पार्टीलाई एक बनाउने र सरकारलाई सफल बनाउने बाहेक अन्य क्रियाकलापहरू नगर्ने दावी गरेका छन्। उनले भने, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल वा वामदेव गौतम लगायतका नेताहरूले अब नेकपा एमालेलाई बलियो बनाउने उनको भनाइ छ। सरकारलाई बलियो बनाउने बाहेकको अन्य कुनै पनि गतिविधि वा क्रियाकलाप अब गर्नुहुन्न उनको भनाइ छ।